नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टीका भवन। र अहिलेको समयमा घाँटीमा केही अड्के जस्तो भएर आउने बिरामी धेरै भएको हुँदा यो समस्या क्यान्सर हो अथवा क्यान्सर होइन अथवा क्यान्सर भइसकेको छ अथवा भइसकेको छैन भनेर भन्ने आधारहरू के के छन् त भनेर म आज प्रस्ट्याउँदैछु। घाँटीमा केही अड्किराखे जस्तो हुने समस्या, यो समस्या क्यान्सर भइसकेको छ भन्न सक्ने आधार के हुनसक्छ भने कहिलेकाहीँ घाँटीमा केही अड्किराखेको समस्या चाहिँ त्यसमा केही घाउ भएर निस्किन सक्दछ। साथै त्यो घाँटीभित्र केही पलाएको पनि देखिन सकिन्छ अथवा टन्सिलमाथि घाउ पनि देखिन सकिन्छ। र साथै कहिलेकाहीँ के हुन्छ त घाँटी बाहिर पनि केही सुन्निएर अथवा केही पलाएर आउन सक्दछ। साथै कहिलेकाहीँ त्यो घाउ नदुख्ने पनि हुन सक्छ र दुखेको खण्डमा पनि क्यान्सर हो भन्न सकिन्छ। साथै कहिलेकाहीँ त्यहाँ केही पलाएको नदेखिए पनि खकारमा रगत देखिन सक्दछ। त्यसैले केही अड्किराखेको जस्तो भयो भने र रगत देखियो खकारमा भने त्यहाँ क्यान्सर भइसकेछ कि भनेर पनि सोच्न सकिन्छ। र साथै कहिलेकाहीँ के हुन्छ भने बोलीमा अथवा स्वरमा परिवर्तन आउँदछ। स्वरमा परिवर्तन आउने भनेको कस्तो खालको हुन्छ भने स्वर बस्न सक्छ र अर्को बोलाइमा परिवर्तन आउँदछ। त्यो कस्तो खालको हुन्छ भने मुखमा केही राखेर बोले जस्तो मफल्ड भोइस त्यस्तो खालको आउँदछ। र साथै अब यो क्यान्सर भएको छैन भनेर कसरी छुट्याउन सकिन्छ त? घाँटीमा केही अड्किराखेको जस्तो हुने समस्या धेरै लामो समस्या भएको छैन, भर्खरै हप्ता दिन अथवा 15 दिन जति भएको छ भने त्यो क्यान्सर भएको छैन भन्ने बुझ्न सकिन्छ एउटा। अर्को कहिलेकाहीँ के हुन्छ, घाँटीमा एलर्जी छ भने चिसो, धुलो, धुवाँ, खार, सेन्ट अथवा ग्यास्ट्रिक बढेको बेलामा हैन, सुक्खा खानेकुरा खाएको बेलामा, ग्यास्ट्रिक बढेको बेलामा घाँटीमा केही अड्के जस्तो समस्या हुने समस्या जुन छ बढेर आउँछ भने र जब ग्यास्ट्रिक कम भएर जान्छ भने त्यो समस्या पनि कम भएर जान्छ भने त्यो क्यान्सर भइसकेको हुँदैन। र साथै घाँटीमा केही अड्किराखेको जस्तो हुने स्ट्रेसले गर्दा हुन्छ र राम्रोसँग निदाइएन, सुतिएन भने पनि यो समस्या बढेर आउँदछ र अर्को दिन राम्रोसँग निन्द्रा पुगेको खण्डमा यो समस्या अलिक कम भए जस्तो महसुस हुन्छ भने यो क्यान्सर भइसकेको हुँदैन। घाँटीमा केही अड्के जस्तो हुने समस्या सबै समस्या क्यान्सरै हुनुपर्छ भन्ने त्यस्तो केही पनि छैन, तर क्यान्सर हुँदैन भनेर पनि भन्न सकिने बाटो नहुने हुँदाखेरि अलिकता लामो समय घाँटीमा केही अड्किराखे जस्तो हुन्छ भने त्यो समस्यालाई सकेसम्म विशेषज्ञ कहाँ गएर परामर्श लिएर उपचार गराउँदा समयमै हल भएर जान्छ।